नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, एकदम सबै कुशल मङ्गलै छ भनौँ।
अनि के कस्तो चल्दैछ त अचेल घुमघाम तपाईँको?
हजुर, अब घुमघामको पनि कार्यक्रमहरू अब अहिले बन्दैछन् होइन, अब चाँडै नै अब घुमघामको लागि फेरि बढ्दैछु म।
हजुर। ए, बन्दैछ भन्नाले बन्द छ कि?
अहिले चाहिँ अब जाने क्रमको चाहिँ प्लानिङहरू बन्दैछ भन्नु खोजेको,
ए, प्लानिङहरू क्लोज्ड।
जानको लागि अब त्यस अब रेडी हुँदैछु, फेरि नयाँ ठाउँ जान्छु र अब फेरि नयाँ होइन अब दर्शकहरूलाई चाहिँ नयाँ कथाहरू ल्याउने त मेरो त्यो त भइ नै हाल्छ भनौँ।
त्यो पनि एकदमै एकदमै होइन, तपाईँ जब जब नयाँ ठाउँमा जानुहुन्छ, जब जब तपाईँको नयाँ ट्रेकिङ गर्नुहुन्छ, त्यहाँका मौलिक घटनाहरू उठाएर ल्याउनुहुन्छ नि त होइन, त्यो पनि एकदमै तपाईँको मजेदार हुन्छ। विभिन्न ठाउँहरूको आफ्ना मौलिक कथाहरू हुन्छन् होइन, त्यस्तो उजागर गर्नुहुन्छ तपाईँले। त्यही भएर मैले चाहिँ तपाईँ चाहिँ अचेल कतिको घुमघाम गर्दै हुनुहुन्छ भनेर सोधेको। अनि कथाहरू चाहिँ हामीले के कस्ता सङ्कलन गरेका छौँ त आज?
आज भन्न गइरहेको कथा चाहिँ अब यसरी नै अब म त अब घुमिरहने क्रममै एकजना साथी मैले भेटेको थिएँ होइन, बाटोमै बनाएको एकजना साथी, यो चाहिँ ट्रेकिङ गर्ने क्रममै भेटेको साथी हो।
हजुर
अनि उहाँले चाहिँ मलाई अब यही कुरा गर्दै जाने क्रममा चाहिँ अब यस्तो हरर स्टोरीहरू भन्छु भनेपछि चाहिँ उहाँले पनि अब उहाँसँग भएका घटना मलाई सेयर गर्नुभयो होइन।
हजुर।
अब जस उहाँले अलि धेरै पहिला सेयर गर्नुभयो, त्यो भन्छु आज भन्छु भन्दा भन्दै अलिकति पाइरहेको थिइनँ। सो तपाईँले पनि अब घुमघामकै कुरा ल्याइसकेपछि त अब यसो घुमघाम गर्दैकै बेलामा एउटा सुनेको कथा पनि सुनाउँ त भनेर मैले चाहिँ आज एउटा त्यस्तै कथा लिएर आएको छु।
ए, पक्कै पनि पक्कै पनि। आशा गर्छु कि आज कथा पनि हजुरले पहिला सुनाउने कथाहरू जस्तै निकै नै रोमाञ्चक हुनेछ, डरलाग्दो हुनेछ र रहस्यमय हुनेछ।
हजुर
लागौँ न त त्यसो भए हामी कथातर्फ।
हजुर, यो घटना चाहिँ सन्तोष थपलियाजीलाई चाहिँ घटेको घटना हो, उहाँले दिनुभएको घटना हो मलाई। त्यस दिन चाहिँ म चाहिँ ट्रेकिङको लागि चाहिँ होइन पुन हिलको लागि चाहिँ गाडी कुरिरहेको थिएँ पोखराको हरिचोक भन्ने ठाउँमा। अनि त्यही ठाउँमा चाहिँ अब गाडी जानको लागि चाहिँ तपाईँको त्यस्तै हामीले 16जना मान्छेहरू चाहिँ भेला पार्नुपर्ने हुन्थ्यो क्या एउटा गाडी जानलाई। अनि हामी 5जना जस्तो चाहिँ पहिल्यै भइसकेका थियौँ होइन, अनि बाँकी मान्छेहरूलाई चाहिँ कुरिरहेको थियौँ। अब एकछिन अझै कुरौँ होइन, अब यसो एकछिन आधी घन्टा एक घन्टा जस्तो कुरौँ, कोही मान्छेहरू भइसकेपछि चाहिँ अनि हामी लाग्नुपर्छ। तपाईँहरूलाई केही भोकसोक लागेको छ भने खाजा खाने हो भने चाहिँ खाजा खाँदै गर्दा हुन्छ भनेपछि चाहिँ हामी खाजा खानुतर्फ लाग्यौँ। अनि म लगायत त्यही बसमा जाने अरू पनि मान्छेहरू पनि थिए र उहाँ पनि अनि सँगसँगै हामीसँग एउटा त्यहीँको एउटा होटेलमा गएर चाहिँ हामी खाजा खान छिर्यौँ। र त्यही छिर्ने क्रममै त्यही सन्तोषजी पनि हुनुहुँदो रहेछ। अनि उहाँसँग आयो अनि एकछिन चिरा परिचय गरियो। अनि गरिसकेपछि चाहिँ उहाँलाई चाहिँ मैले म यस्तो हो भनिसकेपछि चाहिँ उहाँले चाहिँ मलाई अनि आफ्नो कथा चाहिँ भन्न सुरु गर्नुभयो कि यो चाहिँ सन्तोषजीलाई चाहिँ यो उहाँको आफ्नो गाउँमा घटिएको घटना रहेछ। अनि उहाँको त्यतिखेर चाहिँ उहाँ भर्खर अलिकति त्यस्तो धेरै उमेर त होइन, 20-21 वर्षको उमेरको चाहिँ हुनुहुँदो रहेछ। अनि उहाँहरूको गाउँमा चाहिँ एउटा के भनाइ रहेछ भन्दाखेरि चाहिँ रातिबिच चाहिँ उहाँको गाउँ नजिकै गाउँमा चाहिँ अब सामुदायिक वन होइन, उहाँहरू चाहिँ प्रायःहरू अब घाँस दाउराको लागि चाहिँ त्यही वनबाट होइन गर्ने त्यस्तो ऊ हुँदो रहेछ। अनि उहाँहरूलाई चाहिँ अलिकति साँझभन्दा अलिकति चाँडो नै घर आउनु, साँझसम्म नबस्नु त्यस्तो त्यस्तो भन्नु हुँदो रहेछ। अनि दाउरा सौरा खोज्ने कामहरू चाहिँ उहाँको भागमा पर्ने रहेछ। र अनि उहाँ लगायत उहाँका साथीभाइहरू सबैजना मिलेर अनि त्यसरी दाउरा गर्न जाने भनेर चाहिँ दाउरा लिन जाने जङ्गलमा त्यसरी आउने जाने चाहिँ भइरहन्थ्यो अरे। अब प्रायःजसो अब त्यसरी वन गएर आउने जाने गर्दा त अब लगभग वनको हरेक कुना काप्चा थाहा भइसकेको जस्तो नै भइसकेको थियो अरे। अनि एकचोटि त्यसरी नै जङ्गल जाँदा जङ्गल गइसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब दाउराहरू खोज्ने क्रममा चाहिँ अनि सबैजनाले अब कोही कता कोही कता होइन त्यसरी नै खोज्दै खोज्दै जानुभएको थियो अरे।
उहाँ खोज्दै गइसकेपछि चाहिँ अब सबैजनाले एक भारी बनाइसकेपछि चाहिँ उहाँलाई चाहिँ अझै अलिकति बढी भारी लिएर जानु मन लाग्यो अरे क्या। आज चाहिँ अब अलिकति बढी नै लगिदिन्छु, बरु भोलि आउँदिनँ होइन, भोलि बरु नआउने, अझै बरु अलिकति बेसी लगिदिन्छु म, चाहिएको भन्दा बेसी लान्छु भनेर चाहिँ उहाँ चाहिँ अलिकति फेरि खोज्नलाई चाहिँ बढ्नु भएछ। र अनि उहाँको साथीहरूले चाहिँ के भन्नुभएछ भन्दाखेरि फर्क्यौँ अब होइन, फर्क्यौँ यहाँनिर अब भइसक्यो त भारी भनेपछि उहाँले चाहिँ तिमीहरू जाँदै गर, म धेरै त होइन, ए थोर बहुत अलिकति फेरि के अरे लिएर आउँछु, तिमीहरू चाहिँ जाँदै गर, म तिमीहरूलाई बाटोमा भेटिहाल्छु नि भन्ने कुराहरू गर्नुभएछ। उहाँको साथीहरू चाहिँ वनबाट चाहिँ लाग्नुभयो घरतर्फ, उहाँ चाहिँ जङ्गलमै खोज्न थाल्नुभयो होइन। अनि खोज्दै जाँदाखेरि चाहिँ भित्र जङ्गलमा उहाँ त्यतिखेर चाहिँ अलिकति साँझ साँझ परिसकेको रहेछ होइन। अब साँझ परे तापनि अब त्यस्तो अँध्यारो नि होइन, त्यो मिरमिरे उज्यालो जस्तो हुन्छ नि त्यस्तो चाहिँ थियो अरे। अनि उहाँले एउटा अब त्यो जङ्गलमा गइरहँदा चाहिँ एउटा अब अलिकति झुकेको हाँगा भएको रुखहरू हुन्छ नि, हो त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ के सोच आएछ भन्दाखेरि चाहिँ त्यो एउटा झुकेको एउटा ठुलो रुख थियो अरे। अनि त्यसका हाँगाहरू धेरै चाहिँ तल झरेका होइन, भुइँसम्म लत्रिएका कोही चाहिँ यस्तो थियो अरे। अनि उहाँले चाहिँ के विचार गर्नुभएछ, त्यही हाँगा चाहिँ अलिकति लिएर चाहिँ जानु पर्ला बरु होइन, यही हाँगाहरू चाहिँ भाँचिदिनु पर्ला, कोही पनि छैन, यही भाँच्नु पर्ला, यो एकदम झुकेको छ, हेर्दा पनि सुकिएको छ, राम्रो बल्छ जस्तो लाग्यो र चाहिँ उहाँले चाहिँ त्यो भाँच्न सुरु गर्नुभएछ क्या त्यो हाँगालाई। अनि उहाँले त्यो भाँच्दै अनि आफ्नो जुन भारी बनाउनलाई साइडमा राख्दै हुनुहुन्थ्यो। त्यतिखेर फेरि अर्को एउटा यसरी के भाँच्न मात्रै लाग्नु भएको थियो, उहाँलाई त के अनुभव भएछ भन्दाखेरि त्यो रुखको हाँगाले त उहाँलाई यस्तरी यहाँको यस्तरी तलसम्म अब मान्छेले समाते जस्तो रुखको हाँगाले उहाँलाई यस्तरी आफूतर्फ तानेको जस्तो फिल भएछ क्या।
ए।
त्यो हुने बित्तिकै उहाँ त एकछिन झसङ्ग हुनुभएछ क्या, यो भ्रम हो कि साँच्चीकै रुखले नै तानिरहेछ त मलाई भने जस्तो उहाँलाई चाहिँ त्यस्तो फिल भएछ। अनि एकछिन चाहिँ उहाँ अचम्ममा पर्नुभयो होइन। अनि फेरि आफ्नै सुरले चाहिँ उहाँले चाहिँ फेरि कलेक्ट गर्न थाल्नुभयो क्या त्यो हाँगाहरू। फेरि कलेक्ट गर्दै हुनुहुन्थ्यो, अझै भाँचिरहनु भएको थियो त्यो दाउराहरूलाई। फेरि एक्कासी त्यहीँबाट अर्को हाँगाले त उहाँलाई त यस्तरी मजाले नै बटार्यो अरे के।
ए।
एक्कासी त्यसरी स्वाट त्यो अब हाँगाले उहाँलाई बटार्ने बित्तिकै उहाँलाई त एकदम डर लागेको छ होइन। डर लाग्ने बित्तिकै उहाँ एकदम ठुलो स्वरले चिच्याउनु भएछ क्या। ठुलो स्वरले चिच्याउनु मात्र भएको थियो, फेरि त्यो हाँगाले त उहाँलाई केही पनि गर्दैन अरे क्या।
ए।
अनि उहाँलाई चाहिँ त्यसपछि त अब हाँगासाँगा टिप्ने कुरो हुँदैन भनेर चाहिँ उहाँ चाहिँ त्यस ठाउँबाट चाहिँ आफ्नो भारी बोकेर जसो तसो आमाले भनेको साँझ साँझ नै जङ्गलतिर त भन्नुहुन्थ्यो, त्यस्तै हो कि भनेर चाहिँ उहाँ चाहिँ भारी बोकेर त्यहाँबाट अघि बढ्नुभयो। जब उहाँ त्यो भारी बोकेर अलिकति अगाडि बढ्नुहुन्थ्यो, जुन रुखमा उहाँले त्यो रुखको त्यो हाँगाहरू भाँचिरहनु भएको थियो नि, त्यो रुख त एकाएक यस्तरी हल्लिन थाल्यो अरे क्या, सरसर सरसर। अरू त अब कुनै पनि रुख त्यसरी हल्लाएको छैन नि त, मानौँ कि हुरी बतासै आए जस्तो गरेर त्यस्तरी रन्किन थाल्यो त्यो रुखको हाँगा रुख नै। उहाँ आत्तिएर अनि हतनपत आत्तिएर उहाँ चाहिँ घर आइपुग्नु भएछ। अनि घर आइपुगिसकेपछि चाहिँ उहाँले चाहिँ घरमा चाहिँ आमालाई भन्नुभएछ क्या यो कुराहरू, मैले त जङ्गलमा त यस्तो यस्तो पो देखेँ भनेर भन्नुभएछ। अनि आमाले चाहिँ के भन्नुभएछ, त्यहाँनिर त अब त्यस्तो धेरैहरू हुन्छ वन जङ्गलमा होइन, त्यस्तो शक्तिहरू पहिला पनि भनेको, त्यहाँ त धेरैजना त मरिसकेका छन्, अनि तिनीहरूकै आत्माले गर्दा पनि त्यस्तो हुनसक्छ है, त्यसरी नजा, बरु भोलि बरु चाँडै फुकाउनु चाहिँ जा, आफूलाई फुक्न जा भन्नुभएछ क्या। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ भोलिपल्टको दिन चाहिँ अनि त्यहाँनिर नजिकको चिनेको धामीमा गएर फुकाउनु जानुभएछ। अनि उहाँले नै साधारण यसो फुकफाक गर्नुभयो, खासै केही हुँदैन भनेर चाहिँ उहाँलाई पठाइदिनु भएछ होइन। अनि त्यसपछिको रातहरूमा चाहिँ उहाँलाई पछि केही भएन, तर ठ्याक्कै त्यसको 15 दिनपछि चाहिँ उहाँले चाहिँ एउटा अजिब सा सपना देख्न थाल्नुभएछ क्या।
सपनामा त उहाँले के देख्नु भएछ भन्दाखेरि त त्यही हिजोको उहाँ के देख्नुभएछ भने हिजो जस्तो उहाँ त्यो वन गएको र दाउरा खोजेकै, अनि त्यो दाउरा खोजिरहेको, अनि उहाँलाई जसरी त्यो रुखले समातिरहेको छ त्यसरी नै समातेर उहाँको त घाँटी नै निचरेर मारिदिनुला जस्तो देखेको छ कि उहाँले सपनामा। अनि त्यो देखेर उहाँ एक्कासी आत्तिनु भएछ, चिल्लाउनु भएछ, अनि उठ्नु भएछ क्या होइन। अनि सपनामा जसरी उहाँलाई त्यो बाँधिएको थियो, न्याकेको थियो त्यो रुखको हाँगाले होइन, उहाँलाई अस्ति विपनामा जसरी फिल गर्दाखेरि जस्तो अनुभव भयो त्यस्तै नै उहाँलाई सपनामा अनुभव भयो क्या।
ए।
अनि उहाँले यो कुराहरू उहाँको अरू साथीलाई पनि भन्नुभएछ क्या, अस्ति वनमा तिमीहरू गइसकेपछि चाहिँ मैले दाउरा लिने क्रममा चाहिँ म फेरि अझै धेरै दाउरा लिन अझै एउटा सुकेको हाँगो जस्तो खालको रुख थियो, त्यहाँबाट दाउरा ल्याउँ भनेर मैले त्यहाँ भाँच्दै थिएँ, त्यसले त्यो एकाएक मलाई यसरी समात्यो, यसो यसो गऱ्यो भन्ने कुराहरू चाहिँ गर्नुभएको रहेछ उहाँले। अनि त्यो गर्ने बित्तिकै उहाँको साथीहरू जाउँ त अहिले हेर्न, कतानिर हो हामीलाई पनि देखा, कसरी न्याक्दो रहेछ हामी पनि हेरौँ भनेर चाहिँ उहाँहरू चाहिँ जानुभएछ त्यो जङ्गलमा। अनि उहाँको साथीहरू उहाँहरू मिलेर जाँदै गर्दाखेरि त्यो जङ्गलमा त्यही भित्र पुगिसकेपछि त त्यो रुख त त्यो ठाउँमा छैन। अनि उहाँले भन्नुहुन्छ मैले त यतै देखेको, यहीँ थियो, बडेमानको रुख थियो होइन, त्यसका हाँगाहरू सबै भुइँतिर झुकिएको थिए। अनि त्यसकै लिन खोज्दा मलाई यस्तो भयो भन्छ, वरिपरि खोज्नुभयो। अनि उहाँलाई कता कता सपनामा के लाग्यो भन्दाखेरि न त्यो हिँड्ने खालको रुख पो हो कि एक ठाउँबाट अर्को ठाउँ सर्ने रुख पो हो कि, न रुख नभएर अरू थोक पो के हो कि भन्ने उहाँहरूको त्यो कुरा सुनिसकेपछि उहाँको अरू साथीहरू चाहिँ अलिकति उहाँहरूलाई चाहिँ गिजाउन जिस्काउन थालेछन् क्या। अनि अर्को साथीले चाहिँ अब कहाँनिर हो तैँले देखेको रुख भनेर उहाँले जुन ठाउँमा देखाउनु भएको थियो त्यो रुख, त्यही ठाउँ त्यही स्थानमा चाहिँ उहाँको साथीले यहीँ देखाए होइन ला गरेर चाहिँ जिस्केको भरमा चाहिँ पिसाब फेरिदिनु भएछ। अनि त्यो फेरिदिएपछि ल हेर तैँले देखेको ठाउँ यहीँ होला, ल मैले पिसाब फेर्दै अब आज आयो भने भनेर एकछिन त्यहाँको मजाक पनि गर्नुभएछ होइन। अनि उहाँको साथी जसले पिसाब फेर्नुभयो उसको नाम चाहिँ नरेश रहेछ। अनि उहाँहरू त्यति गरेर जङ्गलबाट फर्किनु भयो। तर सन्तोषजीलाई चाहिँ के लागिरहेको रहेछ भन्दाखेरि चाहिँ उहाँले त भोगेकै हो, त्यो रुख देखेकै हो, आज जाँदा रुखै छैन। अनि उहाँले सपनामा पनि प्रायः देखिरहने क्या त्यो रुखलाई, अनि त्यो हाबी गरेर रुखले समातिरह न्याकिरह त्यस्तो कुराहरू देख्ने। अब त्यो कुराहरू पनि छैन, त्यो हुँदैन। अब साथीलाई विश्वास भएन, अरूहरूले अगाडि त अलिकति हाँसोको पात्र जस्तो बनिने भयो जस्तो भएर उहाँहरू अब त्यही कुराहरू अब त्यति सिरियसली लिनु भएन। तर उहाँलाई चाहिँ आफ्नो मनमा चाहिँ त्यस्तो भइरहेको रहेछ। तर केही दिनपछि उहाँको जुन साथी थियो अस्ति जङ्गलमा जाँदा जसले चाहिँ पिसाब फेर्नुभयो त्यहाँ, त्यो साथी एकदम बिरामी हुनुभयो भन्ने खबरहरू पाउनुभयो क्या उहाँले। अनि गाउँको अरू साथी उहाँसँग जङ्गलमै जाने साथीहरू मिलेर चाहिँ के भएछ त त्यो नरेशलाई, एकचोटि नरेशलाई भेट्न जाउँ न भनेर चाहिँ हेर्न जानुभयो क्या। अनि हेर्न जानुभयो, हेर्न गइसकेपछि चाहिँ नरेशजी त किन किन नरेशजीलाई त एकदम बिरामी हुनुभएको रहेछ क्या, पुरै उहाँको जिउभरि भमरै घमरा जस्तो होइन, त्यस्तो ठेउलाहरू जस्तो त्यस्तो घमरै घमराहरू आइरहेको रहेछ, हनहनी ज्वरोहरू आइरहेको रहेछ। अनि उहाँको मम्मी ड्याडीहरूले चाहिँ के अरे यो ठेउला आयो होला भन्ठान्नु भएछ कि। अनि त्यो भन्ठानेर होइन अब एकचोटि त त्यो ठेउला त आयो, तर यति धेरै आयो कि उहाँहरूले हेर्दाखेरि चाहिँ त्यो ठेउला त बच्चा बेलामा त हरेकलाई त आउँछ नि त, समय एउटा समय हुन्छ सबैलाई आउने होइन, तर त्यस्तो ठेउला जस्तो खालको, त्यस्तो ठेउला खालको, त्यत्रो ठुलो खालको त्यस्तो पनि आएको होइन क्या, एकदम भँगरा जस्तो, तर उहाँको जिउभरि नै बडीभरि नै त्यस्तो देखियो क्या। त्यो देखिसकेपछि चाहिँ उहाँलाई चाहिँ उहाँको बुवाले चाहिँ अब आज चाहिँ अब के अरे यसलाई चाहिँ जचाउनु पर्ने हो, त्यो कुराले गर्दा चाहिँ त्यो कुरा उहाँले चाहिँ आफ्नो जिउमा केहीले छुन पनि नहुने भएछ क्या, छुयो कि त दुख्ने। त्यस्तो भएपछि चाहिँ उहाँलाई चाहिँ डक्टरकोमा लगेर देखाइयो पनि, अनि विभिन्न मलमहरू पनि दिइयो। अनि मलमले चाहिँ मलम लाउँदै गइसकेपछि चाहिँ कति ठाउँ चाहिँ ठिक हुँदै गएछ होइन, तर उहाँको यो तिघ्रादेखि मुनि चाहिँ ठिकै भएन क्या, त्यो चाहिँ अझ पनि बसेको बसेको भएछ। बाँकी कुराहरू भयो त्यो धेरैचोटि धेरै ठाउँमा लगेर जचाउँदा पनि उहाँ चाहिँ त्यस्तो भएन। त्यो कारणले गर्दा नरेशजीको चाहिँ एक वर्षको पढाइ पनि लस भएछ क्या। त्यो समयमा उहाँ राम्ररी नियमित रूपले जानु पनि सक्नु भएन होइन। अनि त्यो भइसकेपछि चाहिँ उहाँको परिवारहरूलाई चाहिँ अब निकै वर्ष अब छोरा त अपाङ्ग पो हुने हो कि भन्ने पनि भएछ होइन। अनि त्यसपछि सबै चिज डक्टर सक्टरका देखाइयो होइन, थाइदेखि माथि त सबैतिर निको भयो, तर खुट्टाको चाहिँ निकै नभएपछि त भोलिको दिनमा त अपाङ्ग हुन सक्ला भन्ने हिसाबले चाहिँ उहाँहरूको मम्मीलाई चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ नरेशजीको एकचोटि फुकफाक गरेर पो हुन्छ कि भनेर चाहिँ फुक्न पनि लानुभएछ कि। अनि उहाँलाई फुक्न लैसकेपछि चाहिँ फुक्ने ठाउँमा चाहिँ उहाँलाई चाहिँ अब फुक्ने ठाउँमा चाहिँ उहाँलाई चाहिँ अलिकति चामल होइन, केही फलफुल र केही अब दक्षिणा भनौँ न, थोरै दक्षिणा ल्याएर चाहिँ जानुपर्ने रहेछ। अनि त्यो फुक्ने ठाउँमा अगाडि जानुभयो। अनि गइसकेपछि चाहिँ उहाँले फलफुल ल्याएको थियो, त्यो त्यहाँ चाहिँ अब अगाडि भगवान्हरू भएको ठाउँमा चाहिँ त्यो चढाउन राखियो फलफुललाई। अनि अगाडि चढाइसकेपछि चाहिँ उहाँलाई चाहिँ अनि के अरे उहाँले ल्याउनु भएको घरको चामल जुन लिएर जानुभएको थियो त्यो चामल चाहिँ जो जोखाना हेर्ने हुनुहुन्छ उहाँले चाहिँ आफ्नो हातमा ल्याएर हेर्नुभयो र केही गर्ने जस्तो गर्नुभयो र त्यसलाई चाहिँ चारैतिर होइन उहाँको जिउदेखि तलदेखि माथिसम्म चाहिँ ढोगाएर फुकफाक गरेर चाहिँ फ्याल्नुभयो र अनि भन्नुभयो क्या उहाँलाई चाहिँ के भएको रहेछ त्यो भन्दाखेरि चाहिँ होइन, अस्ति जुन दिन चाहिँ उहाँ चाहिँ जुन जङ्गलमा जानुभएको थियो जहाँ चाहिँ उहाँले चाहिँ त्यस्तो पिसाब फेर्नु भएको थियो त्यो ठाउँमा चाहिँ नागको बास रहेछ। त्यो नागको बास हुने ठाउँमा उहाँले चाहिँ पिसाब फेरिदिनु भएको भएर चाहिँ उहाँलाई चाहिँ नाग लागिएको रहेछ क्या होइन। अब अरू चिज गरेर अब यो नागको त अब उहाँलाई चाहिँ एकदम अब उहाँले चाहिँ अब त्यो पुजेर उहाँले चाहिँ क्षमा पूजा गर्नुपर्छ भन्ने कुरा पनि एउटा गर्नुभएछ कि। अनि त्यो उहाँको लागि चाहिँ एउटा क्षमा पूजा गर्ने भनिसकेपछि चाहिँ अनि त्यहाँनिर अब जुन ठाउँमा उहाँले त्यो गर्नुभयो त्यो ठाउँमा गएर दुध चढाउने होइन, अनि मङ्गलबार गएर अब पूजा गर्ने यस्तो यस्तो कुराहरू चाहिँ गर्दै गएपछि चाहिँ बिस्तारै बिस्तारै नरेशजीको त्यो जिउबाट चाहिँ त्यो कुराहरू चाहिँ हटेछ क्या।
ए।
त्यो कुराहरू त्यो निको भयो है। निको भएपछि फेरि समय त्यसरी नै सामान्य नै चल्न थालिसकेको थियो। तर फेरि केही समयपछि त उहाँ त फेरि पनि फेरि बिरामी हुन थाल्नुभएछ क्या है। नरेशजी बिरामी हुनु थाल्नुभयो। अनि फेरि गएर फुकेर फेरि त्यो फुकाउने ठाउँमा फेरि गएर चाहिँ फुकाउने जाँदाखेरि चाहिँ अब पहिलाको चोटि भने चाहिँ नागसाग लागेको त्यो चाहिँ क्षमा पूजाबाट चाहिँ मुक्त भयो। अब त अहिले त एउटा अदृश्य शक्तिले चाहिँ हाबी गरिरहेको छ यसलाई भन्ने कुराहरू चाहिँ गर्नुभयो क्या। अब यो चाहिँ उहाँको बसमा नभएको भएर अब कुनै पनि विधिले चाहिँ उहाँलाई चाहिँ त्यसरी छुन सक्दैन भनेर फुक्ने मान्छेले पनि उहाँलाई भन्नुभयो क्या। अनि त्यतिखेर चाहिँ उहाँको बिहेभियर चाहिँ अब कस्तो हुन थाल्यो भन्दाखेरि चाहिँ अलिकति एक्लै बोल्ने क्या होइन, यत्तिकै भित्तामा हेरेर बोलिदिने होइन, अनि अलिकति आफू मान्छे जस्तो बिहेभियर नगर्ने, अब कसैलाई वास्ता पनि नगर्ने, अर्कै त्यत्तिकै दाँत किटकिटाउने होइन, यस्तो यस्तो कुराहरू चाहिँ गर्न थाल्नुभयो। अनि त्यो कुरा चाहिँ सन्तोषजीले चाहिँ मजाले अब निहाली नै रहनु भएको थियो आफ्नो साथीलाई चाहिँ। त्यो समयदेखि चाहिँ त्यहाँ लगेदेखि त्यसलाई के भइरहेछ भन्ने कुराहरू चाहिँ उहाँलाई चाहिँ अलिक बढी चिन्ता भइरहेको रहेछ क्या। उहाँलाई चाहिँ के लागिरहेको रहेछ भन्दाखेरि उहाँहरूले जुन चिज देख्नुभयो त्यो कुराहरू नपचाएर नै यस्तो भयो कि भन्नेहरू भइरहेको रहेछ। अनि जुन दिन उहाँले नरेशजीको त्यो बिहेभियर चिज देखेर चाहिँ आफू घर फर्किनु भयो, त्यस दिनदेखि उहाँलाई घर आउने बित्तिकै किन किन टाउको दुखेको दुखेको जस्तो फिल हुन थालेछ क्या। एकदम टाउको दुख्ने, रिङ्गाउने होइन। अनि राति अब खानासाना खाइसकेपछि चाहिँ अलिकति आफूलाई कमजोर फिल भएर चाहिँ उहाँ चाहिँ चाँडै नै सुत्ने तर्खर चाहिँ गर्नुभएको रहेछ खाना खाएपछि। अनि बरु अब आज अलिकति ऊ पनि छ, ठिक भएको छैन, टाउको दुखिरहेछ भनेको भएर चाहिँ उहाँ चाहिँ अलिक चाँडै नै सुत्नु भएछ है। अनि जब उहाँ सुत्नुभयो, त्यो सुतेपछि उहाँ निदाउनु त भएन, तर किन किन एक्कासी उहाँलाई पनि हननी ज्वरो आउनु थालेछ क्या। उहाँ पनि बिरामी हुन थाल्नु भएछ क्या त्यसरी नै। अनि बिस्तारै हेर्दै जाने हो भने त अलिक दिनमा के भएछ भन्दाखेरि उनीहरू दुईजना जस्तो उहाँको साथीलाई हुन्छ त्यस्तै बिहेभियर नै यहाँ यता सन्तोषजीले नै गर्न थाल्नुभयो क्या। उहाँले नि दाँत किटकिटाउने, एकोहोरो हुने, भित्रतिर फर्किने, के के बोल्ने के के बोल्ने क्या, यस्तो यस्तो हुन थालेछ उहाँहरूलाई। अनि यो भइसकेपछि चाहिँ यता सन्तोषजीको ड्याडी मम्मीहरूले चाहिँ के विचार गर्नुभएछ भन्दाखेरि कसैले पो केही छोप्या हो कि, केही लाग्या हो कि, यो देखाउनु पर्ला भन्ने कुराहरू चाहिँ गर्नुभएको रहेछ। त्यही भएर चाहिँ अनि उहाँको चाहिँ अब मामा पनि हुनुहुँदो रहेछ एकजना धामी, त्यही भएर उहाँको आमाले चाहिँ सिधै उहाँको मामालाई चाहिँ फोन गरेर चाहिँ अब भान्जालाई चाहिँ यस्तो यस्तो भएको छ, एकचोटि आइदिने कि हेर्नलाई भनेर उहाँको मम्मीले चाहिँ आफ्नो मामालाई चाहिँ बोलाउनु भयो। अनि मामालाई बोलाउँदाखेरि चाहिँ मामा चाहिँ हुन्छ नि त म आइहाल्छु भनेर, म तुरुन्तै हिँडिहालेँ त्यहाँबाट भनेर चाहिँ उहाँको मामा चाहिँ उहाँ ठाउँ आफ्नो ठाउँबाट चाहिँ आउनुभयो। आउँदाखेरि लगभग त्यस दिन चाहिँ अलिकति साँझ परिसकेको थियो। साँझ आइसकेपछि चाहिँ उहाँले चाहिँ आउने बित्तिकै उहाँलाई हेर्नुभयो। अनि उहाँको बिहेभियर देख्ने बित्तिकै उहाँलाई चाहिँ अब होइन बसाइहाल्नुपर्छ, एकचोटि चाहिँ बस्नु पऱ्यो होइन, एकचोटि हेर्नै पऱ्यो के भएको छ भनेर। त्यसपछि उहाँलाई अगाडि राखियो र अनि त्यसपछि हेर्न थालियो, जोखाना हेर्न थालियो होइन। अनि फुकफाकको क्रम अगाडि बढ्दै गर्दा अब उहाँको मामाले एकछिनसम्म उहाँलाई हेर्नुभयो र उहाँ पनि एकाएक के बडबडाउन थाल्नुभयो, के के बडबडाउन थाल्नुभएछ क्या। अनि त्यसपछि चाहिँ बडबडाउँदा बडबडाउँदै उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यसलाई त एउटा एकदम ठुलो शक्तिले चाहिँ हाबी गरिरहेछ, जुन शक्तिलाई चाहिँ मैले चाहिँ केही पनि गर्न सक्दिनँ, यो मेरो बसको कुरा त होइन, तर यसलाई चाहिँ अलिकति मभन्दा जान्ने मान्छेकोमा चाहिँ नदेखाइ हुँदैन, मैले चाहिँ अहिले गर्न सक्ने केही छैन, तर आजलाई चाहिँ म पन्छाइदिन्छु होइन, आजलाई मैले जतिचोटि पन्छाए पनि यो चाहिँ जसरी नै आउँछ, यसलाई त वायुले छुको छ होइन, यसलाई त कालो वायुले छुको छ, यो वायुले छोइसकेपछि त यो त अब अतपत्ति जाँदैन, यो वायु हटाउन चाहिँ मसँग चाहिँ त्यस्तो क्षमता छैन भनेर चाहिँ उहाँको मामाले भन्नुभएछ। र त्यस रात चाहिँ उहाँले चाहिँ आजको लागि चाहिँ म पन्छाइदिन्छु भनेर चाहिँ केही बेरपछि चाहिँ ढ्याङ्ग्रोको ताल बजिसकेपछि होइन, ढ्याङ्ग्रो स्याङ्ग्रो बजिसकेपछि उहाँको मामाले चाहिँ जुन चाहिँ एउटा खरानी हुन्छ त्यो खरानीको टिका उहाँलाई लगाइदिएर होइन, अनि अलिकति पानी छम्किदिइसकेपछि चाहिँ उहाँ चाहिँ फेरि बेहोस हुनुभएछ। अनि जब उहाँ होसमा आउनुहुन्थ्यो उहाँलाई चाहिँ त्यस्तो केही पनि फिल हुँदैन थियो अरे क्या। उहाँलाई चाहिँ के फिल नहुने भन्दा उहाँको जिउमा के चढेको त्यो कुरा त केही पनि थाहा नहुने। अनि उहाँको मम्मी ड्याडीले तैँले त यस्तो गरिस् उस्तो गरिस् अथवा कसैले भनेपछि मात्रै मैले गरेर त्यस्तो भन्ने चाहिँ उहाँलाई हुने अरे क्या। उहाँलाई चाहिँ के लाग्दो रहेछ भन्दा जहिले पनि उहाँ उठ्दाखेरि भर्खर सुतेर उठे जस्तो त्यस दिन पनि उहाँ जब उठ्नुभयो उहाँले एक्कासी मामालाई देख्दाखेरि त उहाँ त छक पर्नु भएछ क्या, मामा कतिखेर आउनुभयो भनेर एकछिन त हाँसोको माहौल पनि भयो अरे क्या त्यो जोखाना हेर्नु। तर उहाँको बुवा मम्मीहरू बाँकी सबैलाई त थाहा थियो, तर कसैले नै उहाँलाई चाहिँ के भइरहेछ यो भन्ने कुराहरू चाहिँ गर्नुभएको थिएन अरे। उहाँलाई चाहिँ त्यस्तो भयो। त्यस्तो भइसकेपछि चाहिँ अनि उहाँले चाहिँ भोलिपल्टको दिन चाहिँ उहाँलाई चाहिँ अनि उहाँको आमाले चाहिँ भनिदिनु भएछ होइन, तँलाई चाहिँ यस्तो यस्तो भएको छ, तँलाई वायुले छुको छ अरे होइन, त्यही भएर त तँलाई त अब तेरो बुवा त अब तेरो लागि भनेर चाहिँ एकदम ठुलो धामी खोज्न जानुभएको छ भनेर चाहिँ भन्नुभएको रहेछ कि। अनि त्यो भइसकेपछि चाहिँ अनि उहाँले चाहिँ मलाई के भइरहेको हो भन्ने नि कुरा नै उहाँले बुझ्न थाल्नुभएछ। र अनि त्यस दिन उहाँको घरमा अर्को एकजना साथी आएछ क्या। अर्को एकजना साथी आएर त उहाँलाई के भनेछ भन्दाखेरि चाहिँ एकदम नराम्रो खबर लिएर आएछ। के नराम्रो खबर भन्दा जुन साथी जस्तो उहाँलाई भइरहेछ उहाँको अर्को साथीलाई त्यस्तो भइरहेछ, त्यो नरेश भन्ने साथी, त्यो नरेश भन्ने साथी त जङ्गलमा भिडबाट चाहिँ खसेर उसको मृत्यु भयो अरे।
ए।
हिजो राति पनि उहाँलाई त्यस्तै नै ऊ भएको भएर उहाँ चाहिँ यत्तिकै भिडतिर लाग्नु भएछ र अनि कसैले थाहा नपाउने गरी अब भिडतिरबाट चाहिँ उहाँ खस्नुभयो। न उहाँ आफै खसेर मृत्यु भयो अथवा कसैले त्यस्तो हाबी गरिदियो। त्यो सुनेपछि त उहाँको त झनै सातो भएछ क्या।
होइन, आफ्नै साथी हिजो अस्ति भर्खर होइन, उहाँलाई पनि अब चिनाएको यस्तो यस्तो भएको छ, यस्तो यस्तो घटना सुनाएको होइन। जब उहाँलाई देखेदेखि नै उहाँलाई त्यो भइरहेको छ, अनि उहाँको त्यो हालत देखेपछि त उहाँलाई त झनै झसङ्ग हुनुभयो, तर्सिनु भइहाल्यो। अनि त्यस रात त्यो अब त्यस दिन होइन, अनि त्यस दिन चाहिँ उहाँको बुवाले चाहिँ उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अबको चाहिँ औँसीको दिन चाहिँ उहाँको बुवाले चाहिँ ठुलो तान्त्रिक बोलाउनु भएको छ, एकजना जान्ने बुझ्ने धामी भनौँ न, लामा धामी, उहाँलाई बोलाउनु भएको छ। अनि उहाँले चाहिँ जे होस् अब उहाँकै हातमा छ जे कुरो, अरूले त गर्न सक्दैन भनेको भएर चाहिँ अलिक टाढाबाट आउने भएको भएर चाहिँ उहाँ लामाजी होइन जो तान्त्रिक हुनुहुन्छ उहाँको लागि चाहिँ छुट्टै एउटा राम्रो व्यवस्था गरिदिनु पर्ने रहेछ क्या। अनि त्यो भएको भएर चाहिँ उहाँहरूले चाहिँ त्यसको लागि उहाँको लागि चाहिँ त्यो प्रबन्धहरू चाहिँ बनाउनु भयो, गरिदिनलाई लागि चाहिँ राख्नुभयो। र त्यसै समयको जुन चाहिँ औँसीको दिन गर्नुपर्ने भन्ने त्यो क्रिया, त्यस्तो क्रिया गर्नुपर्ने दिन थियो, त्यो दिन चाहिँ उहाँहरू पनि यो तान्त्रिकहरू पनि त्यस ठाउँमा चाहिँ आइपुग्नु भयो क्या, आइपुग्नु भयो। त्यसपछि त्यसरी नै अब अगाडि हुन्छ नि, अब ढ्याङ्ग्रो बज्ने कामहरू सुरु भयो होइन। अनि त्यसपछि अब मन्त्रमा लीन हुन्छन् नि त उहाँहरू त झाँक्रीहरू, अनि उहाँहरू त्यसरी हुन थाल्नुभयो। सबैजना त्यहाँनिर हेरि नै रहेका थिए। त्यो हेर्दा हेर्दै अचानक उहाँ पनि अब आफूबाट त त्यो कुराहरू हटोस् भन्ने त थियो नि, उहाँ पनि आफ्नो पोजिसनमा। तर एकाएक उहाँ त के भएछ भन्दाखेरि उहाँको जिउ त काप्न थालेछ क्या। अनि उहाँको जिउ एकदम काप्न थालेछ। उहाँ एकदम त्यसो कापिसकेपछि त उहाँ के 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 बडबडाउन पनि थाल्नु भएछ। अनि उहाँको मुखबाट त विभिन्न आवाजहरू आउन थालेछ क्या है। कहिलेकाहीँ त केटीको आवाज जस्तो पनि आउने रे, केटाको आवाज जस्तो पनि आउने रे होइन, अनेक आउन थालेछ। अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ अब त्यो अनि झाँक्री भए त झन् त्यसपछि चाहिँ उफ्रिएर होइन, उफ्रिएर अनि उहाँहरूप्रति चाहिँ अब त्यो जुन फुक्ने गर्ने कुराहरू, अब सोध्ने कुराहरू चाहिँ अब त्यसपछि चाहिँ सुरु हुन थालेछ क्या। अनि त्यसपछि उहाँ लामाले पनि जो झाँक्री बा हुनुहुन्थ्यो, लामा झाँक्री बा, उहाँले नि के भन्नुभयो भन्दाखेरि चाहिँ यसलाई त कालै वायुले छुएको छ होइन, अब यो वायुले त यसलाई चाहिँ लगभग एकदम के अरे एकदम धेरै नै हानि गरिसक्यो, हाबी गरिसक्यो, अब बचाउन सक्ने सम्भावना चाहिँ निकै कम छ र जोखिम पनि छ भन्नुभएछ क्या। त्यो भनिसकेपछि चाहिँ उहाँको बुवा आमा चाहिँ झन् आत्तिनु भएछ क्या। अनि त्यसपछि त्यस दिन चाहिँ अब फेरि त्यो जुन प्रक्रिया जे विधि हुन्छ त्यो गर्ने कुराहरू चाहिँ गर्न थाल्नुभयो। विभिन्न आवाज आउने होइन, विभिन्न उ गर्ने, त्यो वायु त्यो उसको उहाँको जिउबाट जान नखोज्ने होइन। तर फेरि एक्कासी अब मध्यराततिर चाहिँ यस्तो जोड जोडले ढ्याङ्ग्रो बज्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम घुम्न थाल्नुभएछ क्या। मतलब यसरी घुम्ने होइन कि टाउको यसरी यसरी घुमाउन थाल्नुभएछ एकदम जोड जोडले। अनि त्यसपछि चाहिँ एक्कासी उहाँ चाहिँ कराउन थाल्नुभएछ क्या। कराउँदा कराउँदै एक्कासी त्यो कोठामा सर्र चिसो हावा बगेको जस्तो फिल भयो अरे क्या त्यहाँ भएको मान्छेहरू सबैलाई। त्यो हुने बित्तिकै त्यहाँको ढोका ड्याममा लाग्ने गरी त्यो हावा ढोकाबाट बाहिर गएछ क्या। अनि गइसकेपछि चाहिँ एकछिन शान्त भयो। अनि त्यसपछि चाहिँ लामा बाले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ यो चाहिँ यहाँबाट अहिलेलाई त गयो, तर यो सधैँको लागि गयो चाहिँ भन्न मिल्दैन। यो पूजा चाहिँ कन्टिन्यू 5 दिन चाहिँ हामी यहीँ बसेर गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएछ क्या। त्यसपछि उहाँले एक्लैले मात्र पनि मिल्दैन, उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि अरू 5 जना धामीहरू म बोलाउँछु, लामाहरू बोलाउँछु भोलि भनेर भन्नुभएछ। त्यस रात चाहिँ उहाँहरू त्यत्तिकै नै त्यो कुरालाई चाहिँ त्यत्तिकै नै सल्टाएर चाहिँ उहाँ चाहिँ त्यो दिन चाहिँ बेहोस अवस्थामा हुनुहुन्थ्यो। उहाँलाई त अब केही पनि थाहा भएन, उहाँलाई त्यत्तिकै राखियो। त्यो समयपछि चाहिँ उहाँहरू सबैजना आफ्नो ठाउँमा जानुभयो, घरमा जानुभयो होइन। त्यो टाइम बसिसकेपछि अनि भोलिपल्टको दिन धामी बाले बोलाएको जसरी नै अरू लामाहरू पनि आउनुभयो, त्यो ठाउँमा आइपुग्नुभयो। र अनि त्यसपछि ठुलो अब त्यहाँनिर चाहिँ पूजाआजा चाहिँ हुन थाल्यो क्या होइन। अब विभिन्न त्यो झिम्टाहरू अनि त्यसपछि त्यो बाजाहरू बजाउन सुरु भयो।
त्यसरी नै पूजाहरू सुरु हुन थाल्यो। अनि त्यो जब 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 त्यो बाजा बज्थ्यो तब तब उहाँ काम्न थाल्नुहुन्थ्यो क्या भन्ने गरिन्छ। त्यो उहाँहरूले बजाउने त्यो बाजामा चाहिँ हड्डीको हड्डी हालिन्छ अरे क्या त्यो एउटा पार्टमा, अनि मात्र त्यो बाजा बज्छ अरे क्या। अनि त्यसमा चाहिँ एउटा यस्तो तन्त्र शक्ति हुन्छ अरे जसले चाहिँ जस्तो पनि त्यो अदृश्य शक्तिहरूलाई चाहिँ तानेर बोलाउन मिल्छ अरे क्या। अनि त्यसपछि चाहिँ फेरि त्यहाँनिर चाहिँ फेरि पूजाआजा चाहिँ सुरु भयो त्यहाँनिर है। अनि त्यो पूजाआजा गर्दाखेरि चाहिँ त्यहाँनिर विभिन्न त्यो जनावरका आकृतिहरू पनि बनाइएको थियो। अनि त्यसपछि त्यसलाई पूजा गर्दै अनि त्यसपछि सुरु भयो होइन। त्यसपछि त उहाँलाई चाहिँ अनि उहाँको जिउमा फेरि त्यस्तै के हो के चढ्न थाल्ने होइन। अनि थालेर उहाँ चाहिँ अनि ठुलो स्वरले हाँस्न थाल्नु भएछ क्या। अनि घरिघरि त लामालाई नै झम्टिला जस्तो पनि गर्ने होइन। अनि त्यस्तो हुँदा हुँदासम्म उहाँलाई चाहिँ त्यो को आइरहेछ, उहाँलाई केले चाहिँ हाबी गरिरहेछ भन्ने कुरो चाहिँ अझ पनि थाहा नहुने क्या। कालो वायु चाहिँ आयो तर कहाँबाट आयो, को आयो, कहाँबाट आयो, त्यो जरासम्म चाहिँ पुग्नु हुँदैन रहेछ क्या उहाँहरू। हामीलाई चाहिँ जरासम्म पुग्नु पऱ्यो नि त होइन, छुटाउनुको लागि त यो यहाँको वायु हो, यहाँकोले वायुले चाहिँ छुको हो भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त होइन। उहाँलाई चाहिँ त्यो कुराले चाहिँ लामालाई चाहिँ छलेको छलै गर्ने रे, स्पष्ट नै नबताउने क्या। अनि लामाले चाहिँ अनि त्यसपछि लगभग उहाँले चाहिँ अब 2 दिन त्यसरी पूजा गरिसक्नुभयो। आज पनि त्यस दिनको 2 दिनको अब अरू बोलाएर पनि पूजा गर्दाखेरिको दिनसम्म पनि उहाँलाई चाहिँ जेले हाबी गरिरहेको छ त्यो शक्तिले चाहिँ आफूलाई चिनाउनै खोज्दैन। त्यस दिन पनि फेरि त्यस दिनको लागि मात्र पनि बचाइदिनु भयो र दोस्रो दिन है, अनि तेस्रो दिनको अब फेरि पूजा चाहिँ फेरि धामी बस्ने कार्यक्रमहरू फेरि सुरु भयो र तेस्रो दिन चाहिँ उहाँलाई चाहिँ त्यहाँ चाहिँ नभएर चाहिँ नजिकैको गुम्बामा चाहिँ लगेर चाहिँ फुक्ने चाहिँ ऊ भएछ क्या, प्रबन्धन मिलाएर चाहिँ त्यस दिन चाहिँ उहाँलाई चाहिँ गुम्बामा चाहिँ लिएर जानुभयो उहाँले। अनि गुम्बामा लिएर जाने बेलामा उहाँ गुम्बा बाहिरसम्म त राम्रै हुनुहुन्थ्यो। जब गुम्बाभित्र पाइला टेक्नुभयो त्यतिखेर त एकाएक उहाँ फेरि त्यो अर्कै मान्छे हुनुभएछ क्या, एकदम कराउन थाल्नुभएछ क्या, अनि पुरा हाँस्न थाल्नुभएछ है। अनि गुम्बाका अरू लामा अरू धामीहरूले नि उहाँलाई चाहिँ आएर चाहिँ अब फुक्नेहरू चाहिँ गर्नुभएछ र अनि को हो कहाँबाट आएको भन्ने प्रश्नहरू गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब त्यतिखेर पनि आफूलाई चाहिँ छलेको छलै गर्नुहुँदो रहेछ क्या, नभन्ने। र अनि त्यसपछि अब निचोर एकदम गाह्रो भइसकेपछि त्यहाँनिर धेरै धामीहरूको शक्ति लाग्यो होला सायद होइन। अब त्यो फुकेपछि त एउटा शक्ति नै गएको हो नि त, त्यो शक्ति धेरैको लागिसकेपछि चाहिँ अनि बल्ल चाहिँ उहाँले चाहिँ मुख फोड्न थाल्नुभएछ होइन। अनि उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि उहाँलाई चाहिँ उहाँहरूकै त्यो अब जुन उहाँ सामुदायिक वन जानुहुन्थ्यो त्यो वन जाने बेलामा चाहिँ उहाँले के अरे सेते खोला भन्ने रहेछ क्या त्यहाँ, त्यो पार गरेर जानुपर्ने खोला रहेछ। त्यो सेते खोलाको चाहिँ वायु लागेको रहेछ क्या उहाँहरूलाई। प्रायः चाहिँ त्यो सेते खोलामा चाहिँ उहाँहरूले चाहिँ त्यो अब मरेको मान्छेहरूलाई चाहिँ जलाउने भन्ने घाट जस्तो रहेछ र त्यही हुँदै उता जङ्गलतर्फ लाग्ने भएको भएर चाहिँ त्यहाँको चाहिँ साँझ पख भएको भएर चाहिँ उहाँलाई वायुले छोएको रहेछ क्या त्यहाँको होइन। अनि बल्ल अनि त्यसपछि चाहिँ के थाहा भयो भन्दाखेरि त्यहाँ चाहिँ एउटा सेतो वायु त्यहाँको होइन वायुले छोएको उहाँलाई भन्ने कुराहरू चाहिँ थाहा भयो क्या अब। अनि त्यो थाहा हुने बित्तिकै त्यसपछि उहाँलाई चाहिँ अब विभिन्न प्रश्नहरू सोध्न थाल्यो, के गर्दाखेरि जान्छ, कसरी चाहिँ यो उ गर्ने, केले चाहिँ जाने भन्दा त्यो कुरा फेरि नभन्ने क्या त्यहाँ। तर गर्दै जाँदाखेरि अर्को कुरा चाहिँ के पत्ता लागेछ भन्दाखेरि चाहिँ उहाँकै मुखबाट चाहिँ के भन्नु, अब जसलाई लागिरहेको छ उसले चाहिँ के भन्छ भन्दाखेरि उसको साथी जो हुनुहुन्थ्यो नरेश, जसले चाहिँ बताइरहेको थिएन यो कुराहरू होइन, जसले चाहिँ त्यहाँनिर पिसाब फेरेर नाक पनि लागेको थियो, हो त्यो साथीलाई पनि त्यही वायुले चाहिँ हाबी गरेर नै भिरबाट खसालेको रहेछ भन्ने कुरा चाहिँ थाहा भयो क्या। अब त उहाँलाई पनि लिन आएको रहेछ, तर उहाँलाई चाहिँ अब यो विभिन्न धामीहरूले बाँधिरहेको भएर चाहिँ लान सकिरहेको रहेनछ क्या।
तर लान चाहिँ अझ पनि खोजिरहेको रहेछ। लामाहरूले विभिन्न अब त्यहाँ कुराहरू यो दिन्छु त्यो दिन्छु भनेर फकाउँदाखेरि पनि अब त्यो वायुले चाहिँ के भन्छ अरे भन्दाखेरि हुँदैन, यसले चाहिँ मलाई चलाएको छ, जिस्काएको छ होइन, यसले चाहिँ मलाई मेरो ठाउँमा आएर मलाई नराम्रो गरेको छ, म यिनीहरूलाई छोड्दिनँ भन्ने कुराहरू चाहिँ गर्न थालिरहेको छ अरे कि। त्यो दिन पनि त्यसरी नै होइन, तर त्यो दिन त उहाँ एकदम शिथिलै हुनुभएछ। जब उहाँको होस आयो, उहाँ अब हिँड्न पनि नसक्ने अवस्थामा हुनुभयो क्या होइन। उहाँले चाहिँ अब आफूलाई के भइरहेछ भन्ने कुरो पनि आफूले आफूलाई अब अलिकति ठमाउनै सक्नु भएको छैन होइन। त्यसपछि फेरि भोलिपल्टको दिन चाहिँ 3 दिन त उहाँको पूजा भयो। अब चौथो दिनको दिन होइन, चौथो दिनको दिन चाहिँ फेरि उहाँलाई चाहिँ अब उहाँको चाहिँ अब घर बाँधेर चाहिँ पूजा गर्ने कुराहरू चाहिँ भयो क्या त्यहाँनिर। चौथो दिनको दिन पूजा गऱ्यो र चौथो दिन चाहिँ अलिकति चाहिँ त्यतिखेर चाहिँ बलि सली दिने कुराहरू पनि त्यहाँनिर दिइयो क्या। तर जतिवटा बलि दिइयो त्यहाँनिर, जतिवटा बलि चढाइयो, त्यो बलिले पनि उहाँलाई चाहिँ के उहाँबाट चाहिँ एउटा के ऊ आवाज आउने, त्यो के भन्ने रे, त्यो वायुले छिरेपछि उहाँको जिउले चाहिँ के भनिरहेको रहेछ भन्दाखेरि म चाहिँ यसलाई लाने हो, छोड्दिनँ, जति गरे पनि म चाहिँ यसलाई छोड्नेवाला चाहिँ छैन, म चाहिँ लाने हो लाने हो, उहाँलाई लिएरै जान्छु, यसको परान नलगेसम्म चाहिँ मलाई चाहिँ चाहिने भने यसको परान हो, यसको परान नलिएसम्म चाहिँ म जाँदै जान्न, म चाहिँ यसलाई लाने हो लाने हो भन्ने कुराहरू चाहिँ अब त्यो जुन चाहिँ इन्टिटी उहाँको जिउमा छ त्यसले चाहिँ उहाँलाई चाहिँ छोडेकै होइन रहेछ क्या। अनि घरिघरि चाहिँ उहाँले चाहिँ आफ्नै स्वरमा बचाऊ भन्ने, घरिघरि अर्कै स्वर आउने, छोड्दिनँ भन्ने, त्यस्तो कुराहरू चाहिँ त्यहाँनिर भइरह्यो। अनि गाउँलेहरू अरूहरू अब जो जो मान्छे आएको छ उहाँहरू हेरेको मान्छेहरू पनि बिचरा अब त जो पनि मान्छेहरूले के पनि भन्न थालेछन् भन्दाखेरि अब बिचरा यो त अब बच्दैन होला होइन, सायद अब यो चाहिँ यसको त दिनै यति नै रहेछ होला, यो त यो वायुले त छोएपछि त मान्छेहरू त यस्तोसम्म हुँदो रहेछ भन्नेहरू चाहिँ लागेको थियो। अनि त्यो गर्ने क्रममा चाहिँ जुन वायु बसाइरहेको क्रममा चाहिँ त्यो वायुले जुन बसेको छ उहाँको जिउमा जुन एउटा इन्टिटी छ उसले चाहिँ के भन्यो भन्दाखेरि तिमीहरूले चाहिँ यसलाई जति जेसुकै गर होइन, तर यसलाई मैले भोलिको दिनमा यसको प्राण लिएर गइनँ भने मलाई भन्लास्, म अब यसको भोलिको दिनमा म प्राण लाने हो भनेर चाहिँ आज जाउँला म, तर भोलि चाहिँ म यसको प्राणै लिने गरी आउँछु भनेर र चाहिँ त्यस्तो चाहिँ धामीको अगाडि चाहिँ भनेर चाहिँ एकछिनपछि फेरि उहाँ बेहोस हुनु भइहाल्यो। त्यो भइसकेपछि उहाँको परिवारहरू सबैजनाहरू चाहिँ चिन्तित हुनुभयो एकदम। अनि अब जस उहाँको अरू फ्यामिलीहरू चाहिँ सबैजनाले चाहिँ माया मारिदिइसक्नु भएछ, अब चाहिँ बचाउन सकिँदैन होइन, उहाँहरू चाहिँ एक लेभलको चाहिँ पुरै नै होपलेस भइसक्नु भएको रहेछ। तर उहाँको अब मम्मी ड्याडी जो हुनुहुन्छ उहाँहरूलाई त होप हुन्छ नि त, मेरो छोरालाई चाहिँ अब कसरी हुन्छ। उहाँले एकदम त्यहाँनिर आउनु भएको धामी जो हुनुहुन्थ्यो, लामा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एकदम गिडगिडाउनु भयो क्या, कसरी हुन्छ मेरो छोरालाई चाहिँ बचाइदिनु पर्ने हो भनेर चाहिँ उहाँले चाहिँ त्यस दिन अरू दिनहरूभन्दा चाहिँ त्यस दिन चाहिँ लामालाई चाहिँ एकदम त्यस्तो गर्नुभयो भनौँ घरका, किनकि आफ्नो छोराको पनि सवाल छ नि त भन्ने कुरा भएर होला। अनि धामी बाले के भन्नुभएछ भन्दाखेरि अब भोलिसम्मको त्यसले दिन भनेको छ, अब भोलिको दिनमा चाहिँ म पनि अलिकति आफ्नो गुरुसँग चाहिँ कनेक्ट गर्न चाहन्छु होइन, गुरुसँगको शक्तिको चाहिँ म माग्न चाहन्छु, गुरुले मलाई सहयोग गर्नुभयो भने सायद मैले जित्छु पनि होला, तर भन्न चाहिँ सकिँदैन भन्ने कुराहरू गर्नुभएछ। मैले सक्ने चाहिँ म गर्छु नै भन्नुभएछ। र अनि भोलिको दिन फेरि त्यसरी नै पूजाआजा गरिने जुन चाहिँ धामी बस्ने होइन बसियो त्यस रात पनि। त्यस रात चाहिँ उहाँको जिउ फेरि त्यसरी नै काप्न सुरु गर्यो है, उहाँको जिउमा फेरि त्यो वायु आयो। त्यो वायु आइसकेपछि उहाँ काप्न सुरु गर्नुभयो एकदम जोर जोरले। अनि त्यो कापिसकेपछि उहाँले त के गर्नु थाल्नु भएछ भन्दाखेरि चाहिँ आफ्नो टाउको त गएर निधार त भित्तामा जोर जोरले हान्न थाल्नुभयो क्या। त्यसपछि उहाँलाई सम्हाल्ने अरू अरू मान्छेहरू सम्हालेर उहाँलाई चाहिँ अगाडि फेरि त्यो धामीकै अगाडि राखिन्थ्यो। धामीकै अगाडि राखिसकेपछि चाहिँ एकछिनसम्म चाहिँ उहाँलाई चाहिँ अब एकदम त्यो भित्रबाट कराउने चिल्लाउने त्यस्तो जहिले पनि अब त्यो प्रक्रियाहरू त भइ नै रहेको थियो। तर उहाँको भित्रबाट अब विभिन्न आवाज आउने आवाजले चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ अब यसलाई म लाने हो, तिमीहरू के गर्छस् हेर भनेर अनि हाँस्न थालेछ। अनि हाँस्न थालिसकेपछि चाहिँ के भन्छन् त्यो उहाँको जुन वायु लागेको ज्यूले होइन, सन्तोषजीलाई त के भन्नुभएको छ भन्दाखेरि चाहिँ म यसलाई त लान्छु, यो त मेरो एउटा शिकार हो होइन, अब यसरी बिस्तारै हेर्दै जा, म यो तिमीहरू यहाँनिर भए जति सबलाई लिएर जान्छु भन्ने कुराहरू गर्नुहुन्छ कि। त्यसपछि फेरि त्यो भनेपछि त अरू गाउँलेहरू पनि त्यहाँ आएकाहरू पनि तर्सिन थालेछन् क्या, ओहो यो त एकदम ठुलै हामी गाउँ नै स्वतन्त्र बनाउँछ कि क्या हो जस्तो पनि फिल हुन थालेछ। अब त्यहाँनिर अनि लामाले चाहिँ आफ्नो ऊ चाहिँ प्रक्रिया चाहिँ उहाँको कुरा नसुनेर आफ्नो प्रक्रिया एकदम जोड जोडले गर्नुभएछ। त्यसपछि चाहिँ सन्तोषजी त अब लडीबुडी गर्ने विभिन्न उ गर्ने त्यो कुराहरू त गरेको गरे हुनुहुन्थ्यो होइन। त्यसबाट त उहाँ उम्किनै पाउनु भएको थिएन। लामाले पनि एकदम हम्मे हम्मे भएकै फिल हुन थाल्यो क्या। त्यसपछि त लामा पनि बेहोस पो हुनुभयो गर्दा गर्दै। लामै बेहोस भइसकेपछि त त्यहाँ त अरूहरूलाई त अब लामा सम्हाल्ने कि उहाँ यता अब छोरा छ छोरालाई सम्हाल्ने भइरह्यो क्या, केही गर्ने छन् भने एकछिनसम्म त लामा त हल्ली चल्ली केही पनि गर्नुहुन्न। लामालाई पानी सानी खुवाएर यताउता गर्नुहुन्छ, अह लामा त केही चलमल केही पनि छैन। अब लामै पो सिद्धिनु भयो कि क्या हो भन्ने पनि भएछ कतिपय गाउँको मान्छेहरूलाई। त्यसपछि त्यही चिनेको अरू हुन्छ नि उहाँभन्दा अलिकति जुनियर लामाहरू भन्ने हुन्छ नि त, हो उहाँ लामाहरू चाहिँ अनि चट्ट आइसकेर चाहिँ उहाँ लामाहरूले अरू लामाले आएर देखेपछि चाहिँ के भनिदिनु भएछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो चाहिँ के होइन, उहाँले चाहिँ शरीरलाई मात्र छोड्नु भएको हो तर आत्मा चाहिँ उसँग चाहिँ हाबीमै छ, जुधिरहेको छ, यो चाहिँ एकदम गरेर केही गर्नु पर्दैन छोडिदेऊ भनेर फेरि त्यहाँ सामने छोडियो होइन। अनि त्यो सबैजनाको इन्टेन्सन चाहिँ कोमा थियो भन्दाखेरि चाहिँ अब यता त एउटा मान्छेलाई बचाउनु छँदैछ, तर अर्को भन्दा त यहाँ लामाको होसै आएको छैन, लामा चलमल अह छैन। 1-2 घन्टा भइसक्यो लामा त थोप्पो चल्दैन। अर्को लामाले भने ऊ केही गर्नु पर्दैन यत्तिकै हो अब हुन्छ भन्नुहुन्छ। त्यसपछि त भर्खर जो आएर भन्नुभएको लामा उहाँ पनि काम्न थाल्नुभयो। अब त्यहाँको भरिको मान्छेहरूलाई चाहिँ अब के हुन थाल्यो भन्दाखेरि पहिला त यहाँ लामा सामै सिद्धाइदिएर अब सबलाई सिद्धाइदिने पो हो कि के चिज चाहिँ आयो यस्तो भन्ने कुराहरू चाहिँ सबलाई अब तनाव भएछ क्या। अनि त्यति भइसकेपछि एकछिनपछि चाहिँ बल्ल जो चाहिँ मेन लामा हुन्थ्यो उहाँ चाहिँ उठ्नुभयो है। उहाँ उठिसकेपछि चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ एउटा चक्कु माग्नुभयो। चक्कु मागिसकेपछि उहाँ लामाले आफ्नो हात अलिकति काट्नुभयो क्या। त्यो काटिसकेको जुन रगत छ त्यो रगत चाहिँ उहाँले चाहिँ त्यहाँनिर अगाडि भएको अग्निमा थोरै चाहिँ चढाउनु भयो। त्यो चढ्ने बित्तिकै जब उहाँले आफ्नो रगत जुन चढ्यो, हामीले आगोमा पेट्रोल हाल्दा कस्तो उठ्छ नि त्यसरी नै उहाँको लामाको थोरै रगतले गर्दाखेरि त्यो चाहिँ एकदम हुर्र बल्यो क्या त्यो आगो। र त्यो बलेसरी त्यहाँनिरबाट चाहिँ उहाँ पनि जो सन्तोषजी हुनुहुन्थ्यो, बेहोस हुनुहुन्थ्यो, उहाँ पनि होसमा आउनुभयो क्या। त्यो भइसकेपछि चाहिँ अनि लामाजीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब चाहिँ यो वायु चाहिँ यहाँबाट चाहिँ अब सधैँको लागि चाहिँ यहाँबाट चाहिँ हटिसक्यो होइन। यो चाहिँ यो जुन यो विधि गर्दाखेरि चाहिँ यो चाहिँ एकदम गाह्रो विधि होइन। यो चाहिँ उहाँले एक्लै गर्नुभएको होइन कि उहाँलाई चाहिँ यो गर्नलाई मद्दत गर्नलाई चाहिँ उहाँको जुन टिचर हुनुहुन्छ गुरु होइन, लामाको पनि गुरु, उहाँको दुईजनाको मन्त्रले होइन उहाँले नै आफ्नो ठाउँबाट र उहाँले चाहिँ त्यहाँबाट चाहिँ त्यो वायुलाई चाहिँ त्यहाँबाट चाहिँ भगाइएको रहेछ क्या। होइन भने चाहिँ त्यो वायुले चाहिँ सबै नै गाउँलाई नै स्वतन्त्र बनाउने रहेछ भन्ने कुराहरू पनि गर्नुभयो। त्यसपछि चाहिँ अब सन्तोषजीले चाहिँ के पनि भन्नुभयो मलाई भन्दाखेरि चाहिँ त्यो कुराहरू कति कुराहरू त उहाँको आमाले उहाँलाई भन्नुभएको हो यस्तो यस्तो गर्नुभयो भन्ने, तर उहाँलाई त कति कुराहरू त फिल नै छैन अरे, थाहा नै छैन अरे, तर सबै कुराहरू त उहाँले अरूको मुखबाट थाहा पाउनुभयो। अनि उहाँले के पनि भन्नुभयो मलाई भन्दाखेरि चाहिँ त्यो अहिले चाहिँ जो सन्तोषजी अहिले जो हुनुहुन्छ उहाँले चाहिँ त्यो जीवन चाहिँ उहाँले चाहिँ अहिले चाहिँ अर्को जीवन पाउनु भएको हो अरे क्या होइन। उहाँलाई चाहिँ त्यस्तो लाग्छ अरे, किनकि उहाँको नत्र त्यस्तो भन्ने हो त उहाँको साथीको मृत्यु सँगसँगै उहाँको पनि सायद हुन सक्थ्यो होला होइन। तर उहाँको अब बुवा मम्मी र जो धामी हुनुहुन्छ उहाँलाई चाहिँ त्यतासम्म आजको दिनसम्म पुऱ्याउने। सो उहाँलाई चाहिँ एकदम उहाँले चाहिँ आदर गर्नुहुन्छ होइन, उहाँलाई पुज्नुहुन्छ र यो कुरामा चाहिँ एकदम विश्वास पनि गर्नुहुन्छ कि उहाँले। यो एउटा यस्तो घटना जुन चाहिँ मलाई अब जुन यो घुम्न जाने क्रममा चाहिँ मलाई सन्तोषजीले चाहिँ मलाई भन्नुभएको थियो। सो मलाई त्यो समय एकदम रोचक पनि लागेको थियो यो घटना। सो यही घटना चाहिँ मैले भन्ने मौका पनि पाएँ।
भनेपछि हाम्रो सन्तोष थपलियाज्यूलाई त निकै नै डरलाग्दो घटना घटेको रहेछ होइन त?
हजुर।
यसले त उहाँको ज्यान समेत पनि लिन लागेको रहेछ झन्डै होइन? यो चाहिँ यात्राकै क्रममा तपाईँहरू बिच भेट हुँदाखेरि तपाईँ चाहिँ एउटा हरर पोडकास्ट चलाउनुहुन्छ भनिसकेपछि चाहिँ होइन, स्टोरी टेलर हो भनेपछि चाहिँ उहाँले हजुरलाई बताउनु भयो।
हजुर।
उहाँको एकजना साथी नरेश भन्नुभयो होइन?
हजुर।
उहाँको त मृत्यु नै भयो।
उहाँको त मृत्यु नै भयो।
त्यही तपाईँको चाहिँ वायुले।
हजुर।
त्यही वायुले गरेर यदि हाम्रो सन्तोषज्यूको पनि समयमा नै उपचार हुन नसकेको भए चाहिँ त्यो वायुले चाहिँ तपाईँको सन्तोषज्यूलाई मात्र नभइकन त्यहाँ उपस्थित सबैजनालाई चाहिँ लिएर जान्छु भनेर धम्की पनि दियो।
हजुर।
तर अन्तमा हाम्रो सन्तोषज्यूलाई पनि बचाउन सफल भइयो र त्यो वायुलाई पनि अन्त्य गरियो।
गरियो।
होइन, बाँधियो होइन त?
हजुर।
निकै नै चाखलाग्दो र रोचक घटना सुनाइदिनु भयो होइन। आजको घटना पनि मलाई निकै नै चाखलाग्दो, रोचक र रहस्यमय लाग्यो। आशा गर्छु हाम्रो दर्शकवृन्दहरूलाई पनि आजको घटना निकै नै रोचक र डरलाग्दो लाग्यो होला। साथीहरू, यो त थियो हाम्रो विजय सरले ट्रेकिङको क्रममा भेट्नुभएको एक सहयात्री सन्तोष थपलियाको घटना। उहाँले चाहिँ आफै आफ्नो जीवनमा चाहिँ यस्तो निकै नै भयानक घटना घटेको थियो भनेर चाहिँ हाम्रो विजय सरलाई सुनाउनु भएको थियो, जुन घटना चाहिँ हाम्रो विजय सरले हजुरहरूमाझ प्रस्तुत गर्नु भइसकेको छ। हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा बताउनु होला र हजुरहरूसँग पनि यस्तै डरलाग्दो घटनाहरू छन् भने हजुरहरूले हामीलाई मेल या त वाट्सएप गर्न सक्नुहुनेछ, या त हाम्रो Facebook page Nepali Horror Stories and पोडकास्टमा पनि हजुरहरूले आफ्नो डरलाग्दा घटना तथा कथाहरू पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई पनि यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ वाचन गरेर ल्याउने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना तथा कथा मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै डरलाग्दा घटनाहरू लिएर म तथा मेरो साथी हजुरहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।